आज फेरि पदयात्रामा निक्लेका छौँ। आज फेरि डाँडो उक्लिन्छौँ अनि फेरि डाँडो झर्नेछौँ। हरियाली हेर्दै वन जङ्गल डुल्नेछौँ। आउनुहोस्, तपाईँहरू पनि हाम्रो भिडियोभर हामीलाई साथ दिनुहोला। लाइक, सब्सक्राइब, सेयर गरिदिनुहुन्छ भन्ने आश पनि छ। आजको यात्रा पाखा गाउँबाट सुरु गरेका थियौँ। हिँड्दै थियौँ, अप्ठ्यारो बाटोहरू, काँडाहरू, झाडी पछ्याउँदै हामी उक्लिरहेका थियौँ।
यात्रा सुरु गरेको 45 मिनट 1 घन्टा पछाडि हामी यहाँ आइपुग्यौँ। यो ठाउँ चाहिँ बासुकी नाग तल पूजा हुन्छ भने ठ्याक्कै माथिबाट रहेको यो बनझाक्री ओडार हो। परापूर्व कालमा तान्त्रिक विद्या सिद्धि प्राप्तिका निमित्त बनझाक्रीहरू यहाँ आएर साधनामा तल्लीन रहन्थे भन्ने कुरा हामीले किंवदन्तीमा यहाँ बुढापाकाहरूले भनेको कुरा सुनिन्छ भने यहाँ एउटा रोचक किंवदन्ती के छ भने पहिले पहिले विवाह, वर्तमान कुनै उत्सवहरूमा यहाँ आएर धुप सल्काएर भाँडा माग्यो भने हामीलाई चाहिएको भाँडा भगवान्ले दिनुहुन्थ्यो रे। अनि पछि यस्तै भाँडा लग्ने क्रममा जुठै लिएर आइदिएर नमाजिकन ल्याइदिनाले भाँडा दिन छोड्नुभयो भन्ने कुरा पनि किंवदन्ती रहिआएको छ। जब यहाँ पानी नपर्दा, खडेरी पर्दा बाजा बजाएर यहाँ आएर पूजा हुन्थ्यो नि, तब बेलुका फर्किँदा दरर पानी परेको यी नै आँखाले हामीले देखेका न हौँ। बासुकी सदा सुखी जय होस्। यो ठाउँ नै यति सुन्दर छ कि मैले पनि 15 वर्ष अगाडि लेखेको भजनमा यो ठाउँको बारेमा, यो बासुकीको बारेमा वर्णन गर्ने मौका मैले पनि पाएको थिएँ।
अब भने हामी मालिगाउँ जाँदैछौँ, लसक लसक लस्किएर। मालिगाउँ भक्तपुरको एउटा पहाडी गाउँ, महाभारत रेन्जसँग जोडिएका डाँडा र 2000 मिटरका पहाडहरू भएको ठाउँ। मलाई खुब मनपर्ने ठाउँ मालिगाउँ। अब बिस्तारै हामी ओह्रालो झर्दैछौँ ऊ त्यो तल देखिएको गाउँ मालिगाउँमा जानको लागि। काफलका बोटहरू प्रशस्तै थिए। गुराँस भने थोरै मात्रामा मात्रै देख्यौँ। यो मालिगाउँको एक्लो रुख, धेरै चर्चित रुख, जोडाजोडी आउने रुख, एक्लै आएर सुस्ताउने रुख, एउटा चौतारी, दुःख बिसाउने ठाउँ मालिगाउँ। केही बेर यहीँ सुस्तायौँ। मौसम धुम्म त धुम्मै थियो र अब घर फर्किँदैछौँ।
कालो कालो बाख्रा एउटाको, खैरो खैरो एउटाको हो क्या दिदी? कालो र सेतो, खैरो मात्रै सेतो बाख्रा त। यसले त के लगाइदिएको नि? मेहेन्दी लगाइदिनु भएको छ। उ त्यो बाख्रा।
त्यस्तै कलर मान्छे मात्रै सेतो कालो मान्छे हुन्छ नि, त्यस्तै के अब मान्छे।
अब भने हामीले यात्रा टुङ्ग्याउँदैछौँ। लेखा चौरमा आएर हाम्रो यात्रा अन्त्य हुन्छ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि भेटौँला है त।